कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिचिदिनुहोला। भिडियोलाई लाइक र सेयर गरी हामीलाई सहयोग गरिदिनुहोला।
मित्रहरू नमस्कार। आज म नेपालको एक सर्वाधिक चर्चित मध्येको एउटा कविता घुम्ने मेच माथी अन्धो मान्छे वाचन गर्न गइरहेको छु। त्यसभन्दा अगाडि म यो कविताका रचनाकार भुपी शेरचनका बारेमा केही कुरा भन्न गइरहेको छु। भुपी शेरचनको जन्म विक्रम सम्वत 1992 साल पुस 10 गते मुस्ताङ जिल्लाको थाक टुकुचेमा भएको हो। बुबा सुब्बा हितमान शेरचन र आमा पदम कुमारी शेरचनका कान्छा छोरा भुपीको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। आफ्नो बाल्यकालदेखि नै कविता लेख्न थालेका भुपी शेरचनले कविता लेख्न थालेको 2006 सालदेखि हो। विशेष गरी गद्य कवितामा चर्चा कमाएका भुपी शेरचनले विक्रम सम्वत 2018 सालमा रूपरेखामा प्रकाशित भएको घुम्ने मेच माथी अन्धो मान्छे शीर्षकको कविताले उनलाई चर्चाको शिखरमा पुर्याइदियो। यो कविता आज पर्यन्त अत्यन्त चर्चित छ। आज म तपाईहरूलाई यही कविता वाचन गरेर सुनाउन गइरहेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। कविता यसरी सुरु हुन्छ। दिनभरि सुकेको बाँस झैँ आफ्नो खोक्रोपनमाथि उघेर पछुताएर, दिनभरि रोगी मलेवा झैँ आफ्नो छाती आफ्नो चुच्चोले ठुँगेर घाउहरू कोट्याएर, दिनभरि सल्लाघारी झैँ एकलासमा अव्यक्त वेदनाले सुक्क सुक्क रोएर, दिनभरि पाते च्याउ झैँ धरती र आकाशको विशालतादेखि टाढा एउटा सानो ठाउँमा आफ्नो खुट्टा गाडेर, एउटा सानो छाताले आफूलाई ढाकेर, साँझमा जब नेपाल खुम्चिएर काठमाडौँ काठमाडौँ टल्लिएर नयाँ सडक र नयाँ सडक असङ्ख्य मानिसका पाउमुनि कुल्चिएर टुक्रिएर अखबार, चिया र पानको पसल बन्छ। किसिम किसिमका पोसाकमा ओहोर दोहोर गर्छन् थरी थरीका हल्लाहरू। फुल पारेको कुखुरा झैँ कराउँदै हिँड्छन् अखबारहरू र ठाउँ ठाउँमा अन्धकार पेटीमा उक्लिन्छ मोटरहरूको प्रकाशदेखि तर्सेर अनि असङ्ख्य मौरीको भुन भुन र डसाइदेखि आत्तिएर। म उठ्छु न्यायको दिनमा प्रेतात्माहरू उठे झैँ र नपाएर विस्मृतिको लेथे नदी रक्सीको गिलासमा हाम फाल्छु र बिर्सन्छु आफ्नो पूर्व कथालाई, पूर्व जुनी र मृत्युलाई। यसरी नै सधैँ चियाको किटलीबाट एउटा सूर्य उदाउँछ, सधैँ रक्सीको रित्तो गिलासमा एउटा सूर्य अस्ताउँछ। घुमिरहेकै छ म बसेको पृथ्वी पूर्ववत, फगत म अपरिचित छु वरिपरिका परिवर्तनहरूदेखि, दृश्यहरूदेखि, रमाइलोदेखि। प्रदर्शनीको घुम्ने मेच माथि करले बसेको अन्धो मान्छे जस्तै। यतिन्जेल सुन्नुभयो कवि भुपी शेरचनको बहुचर्चित कविता घुम्ने मेच माथी अन्धो मान्छे। भुपी शेरचनलाई हार्दिक श्रद्धाञ्जली दिँदै म बिदा हुन्छु। नमस्कार।